ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टाविंशोऽध्यायः। श्रीनारायण उवाच। तन्निशम्य भटानाह चित्रगुप्तश्चिरं भृशं पूर्वलोभाभिभूतोऽयं पश्चार्यो यमचीकरत्। अतः प्रेतत्वमासाद्यं पश्चात् भवतु वानर ततश्चाहं प्रदास्यामि वह्नि नरकयातनाम्। अयमेव कर्म श्रेयान् धर्मराजगृहे भटा इत्येव चित्रगुप्तेन समादिष्ट विभीषणः। तथा चक्रुभटा शीघ्रं ताडयन्तश्च तं द्विजं प्रेतत्वो प्रापितं पूर्वं कानने विफले द्विज। निर्जले बहुकालं च प्रेतयोनिमवाप्य स क्षुत्तिर्भ्यं व्याकुलो भ्यन्तं बभ्राम गहने वने। प्रेतयोनिगतं दुःखम् अनुभूय ततः परं फलचौर्यसमुद्भूतं कपियोनिमजीगमत्। दिव्यकालञ्जरे शैलं जम्बुखण्डमनोहरे सुशीतलजलच्छाये फलपुष्पैः समन्विते तत्रासीद्देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सेव्यं पापनाशनं। मृगतीर्थमिति ख्यातं पुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यन्ति सद्गतिं। यत्र दैत्या भवाद्देवा मृगा भूत्वा निरन्तरम् अविश्वस्नु निरातङ्का मृगतीर्थमतो विदुः। तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजा फलचौर्यकृतात् पापादासाद्धं मानुषीतनुं। नारद उवाच। त्रैलोक्ये पावने रम्ये मृगतीर्थे कथं कपिः आवासमकरोद्दृष्टः पापकोटि समन्वितः। छिन्धि मे संशयनाथ तपोधनमनोगतं भवादृशं न गोप्यं हि सुशिष्येषु कदाचन। सुत उवाच। एवं सन्त्रोजिते विप्रा नारदेन तपोनिधि उवाच परमप्रीतः सत्कुर्वन्नारदं मुनिं। श्रीनारायण उवाच। कश्चित् वैश्य महानाशिन्नाम्ना वैचित्रकुण्डलं तत्पत्नी तारका नाम्नि पतिवर्तिपरायणः। तावुभौ चक्रतो भक्ता पुण्यं श्रीपुरुषोत्तमं तयो कीर्तवतुर्मासो गतः श्रीपुरुषोत्तमः। चरमेहनि सम्प्राप्य उद्यापनमथाकरोत् सपत्नीकमुदा युक्तः सरदया चित्रकुण्डल। द्विजानाकरयामास वेदवेदाङ्गपारगन्। उद्यापनविधिं कर्तुं सपत्नीकान् गुणान्वितं कदर्योऽप्यागमत् तत्र धनलोभेन नारदः। उद्यापनविधौ पूर्णे सज्जाते चित्रकुण्डलः। अत्युग्रदानस्तान् विप्रान् सपत्नीकान् तोषयत् तुष्टेषु तेषु सर्वेषु भूयसी दक्षिणामदात्। तद्दत्त भूयसी तुष्टा अन्ये विप्रा गृहं ययुः। अतिलुब्धः कदर्यस्तु रुदस्तस्थौ तदग्रतः। विनयावनतो भूत्वा सगद्गदमुवाचः। चित्रकुण्डलवैश्येष भगवद्भक्तिभासुरः। पुरुषोत्तमव्रतं सम्यक् भवता विधिना कृतं न तथा च कृतं केन कुत्रापि पृथिवीतले। भवानद्य कृतार्थोऽसि भाग्यवानसि सर्वदा। यत्त्वया परया भक्तः सेवितः पुरुषोत्तम। धन्यस्तव पिता धन्या माता च पतिदेवता। याभ्याम् उत्पादितं पुत्रस्त्वादृशो हरिवल्लभ। धन्यो धन्यतरश्चायं मासः श्रीपुरुषोत्तम। यत्सेवनादवाप्नोति हैहिकमुष्मिकं फलं। दृष्ट्वा हि तावकीं पूजां चकितोऽहं विशां पतेः। अहो त्वया महत्कर्म कृतमेतन्न संशये। अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बहु बृहन्मुदा। न ददासि कथं मह्यं भाग्यहीनाय भूरिदा। इति विज्ञापितस्तेन तस्मै धनमदादसौ। तद्गृहीत्वा करोद् विप्रो धनभूमिगतं मुदा।
तत्रानेन महापूजा दृष्टा श्रीपुरुषोत्तमैः। श्रीपुरुषोत्तम मासश्च धनलोभेन संस्तुतः। पूजा दर्शन महात्म्यं पुरुषोत्तमसस्तव धनलोभकृताद्वापि मृगतीर्थमुपागतः। सुत उवाच। दर्शनास्तवनाद्वापि धनलोभकृतादपि दुष्टशाखामृगस्यापि जातं सतीर्थसेवनं किं पुनः श्रद्धया कर्तुं दर्शनं स्तवने द्विजा पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरं। नारद उवाच। सुशीतलजले ब्रह्मन् स्निग्धच्छायमुनोहरे सद्वृक्षे मण्डिते रण्ये तस्थिते कारणं वदः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नघ। अत्रास्ति कारणं किञ्चित् श्रवणात्तात् पापनाशनं। यदा दाशरथी राम सर्वार्थफलदायकः हतवान् रावणं दुष्टं बद्ध्वा सेतुमहो ददौ। विभीषणतीर्थे तेन राक्षसा नावशेषिता। ततो वह्निविशुद्धा सा जानकी स्वीकृताधुना। चतुर्मुखमहेशान पुरन्दरपुरसरै दशवक्त्रवधैर्प्रीतिर् हे राम त्वं वरं वृणु। इत्युक्ते विवदद्रामो भक्तानां भयङ्कर शूरा शृणुत मद्वाक्यं यदि देयो वरोऽधुना। अत्र ये वानरासुरा रक्षोभिनिहताश्च ते सञ्जीवयत नानाशु सुधावृष्टय ममाज्ञया। तथेत्युक्तसुधावृष्टा वानरान् समजीवयन् चतुर्मुखमहेशान पुरन्दरपुरःसरा। ततः सञ्जीविता सर्वे वानरा जयशालिन। अडूढौकन रामचन्द्रभद्रं चिरं सुप्तो स्थितमेव। अथ पुष्पकमारुह्यं वानरान् सर्वतः स्थितान् अजिगदत् सपत्नीक प्रसन्न मुखपङ्कज। श्रीराम उवाच। हे सुग्रीव हनुमन्तौ हेतारात्मज जाम्बवान् मित्रकार्यकृतं सर्व भवद्भिः सह वानरैः। आज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरानितः। भवदाज्ञापिताः सर्वे यथेष्टं यन्तु ते यतः। यत्र यत्र वने एते मामका दीर्घजीविनः वसन्ति वानरास्तत्र वृक्षपुष्पफलान्विताः। नद्यो मृष्टजला वाथ शीतलं सुभगं सर न केऽपि दर्शयिष्यन्ति सर्वे यन्तु ममाज्ञया। अतो रामप्रभावेण यतुर्वानरजातया तत्र नद्यो मुष्टजला सरश्च सुभगं वने लसत्फला महावृक्ष पुष्पपल्लवसंयुता। परन्तु सुखदुःखानि प्राक्तनादृष्टजानि च। यत्र यत्र वसे जन्तुस्तत्र तत्र तत्रोपयन्ति हि न भुक्तं क्षीयते कर्म इति वेदानुशासनं। श्रीनारायण उवाच। अथासौ वानरस्तत्र ववृधे पर्वतोपमः बृहच्छुत्रिसमायुक्तो लोलुपो व्यचरद्वने। जन्मतस्तस्य वक्त्रे भूत्पीडा पित्तसमुद्भवा यया सूच्यवती वक्त्र वर्णतश्च दिवानिशम्। अत्यन्तवेदनाविष्टो नाक्तुं शक्तस्तु किञ्चन। सदा वानरचापल्याद् दुर्मेभ्यो सत्फलानि च। लुनीय वदनाभ्यासे नीत्वा तत्याज भूरिश नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित्। वृक्षाद् वृक्षान्तरं गच्छन् मेने मृतुं सुखावहं। कदाचिदपतद् भूमौ विजलापतिदुःखितः। अरुरुदद् भग्नमगात्रो नीरभ्रष्टो तथा जस। असौ क्षुत्रिटसमाविष्टस्थलथ देहो गलन्मुख। पेतुर्दन्त तथा सर्वे पर्णरोगेण पीडिता। पूर्वजन्मकृतात् पापात् देवसु दुःखमजिगमत्। एवं पर्वतमानस्य निराहारस्य नित्यस्य दैव्ययोगात् समागच्छन् मास श्रीपुरुषोत्तम। तस्मिन्नपि तथैवास्ति शीतवातादिपीडितः। कदाचित् बहुले पक्षे विचरन् गहने वने। तीर्षेत्कुण्डनिकटे नाशक्नोतः पातुममृतं। क्षुधाविष्टोऽपि चापल्यत् तच्चोत्रैः वृक्षमारुहत्। वृक्षाद् वृक्षान्तरं गच्छन् मध्ये कुण्डमपि पतत्। सचिराय निराहार शिथिलेन्द्रियजर्जरः। निर्बल शिथिल प्राणः कुण्डप्रान्तमुपाश्रितः। एवं दिनानि चत्वारि दशमी दिनतः कपे गतानि लुण्ठतः कुण्डे मासे श्रीपुरुषोत्तमे पञ्चमी दिवसे प्राप्ते मध्यन्दिनगते रवौ। व्यसुपपात तीर्थे तोयक्लिन्नवपुः कपि। शतं देहं समुत्सृज्य विनिर्धूतमलाशय सद्यो दिव्यवपुः प्राप दिव्याभरणभूषितम्। इन्दीवरदलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुरद्रत्नकिरीटं च सुचारुजसुकण्डलं लसत्पीतपटं पुण्यं सद्रत्नकटिमेखलं लसत्केयूरवलयं मुद्रिकां हारशोभितं नीलाकुञ्जितसुस्निग्धं चिकुरावृतसन्मुखम्।
निर्बल शिथिल प्राण कुण्ड प्रान्तमुपाश्रित। एवं दिनानि चत्वारि दशमी दिनत कपे गतानि लुण्ठत कुण्डे मासे श्री पुरुषोत्तमे पञ्चमी दिवसे प्राप्ते मध्यन्दिनगते रवौ व्यसुपपात तीर्थे लोये क्लिन्न वपु कपि शतं देहं समुत्सृजे विनिर्धूतमलाशय सद्यो दिव्यवपु प्राप दिव्याभरणभूषितम्। इन्दीवरदलश्याम कटिकन्दर्पसुन्दरं स्फुरद्रत्नकिरीटं च सुचारु जसकुण्डलं लसत्पीतपटं पुण्यं सद्रत्नकटिमेखलं लसत्केयूरवलयं मुद्रिकां हारशोभितं नीलकुञ्चितसुस्निग्धश्चिकुरावृतसन्मुखं तदानीमागछ गमच्छीघ्रं विमानं वैष्णवाश्रितं भैर्मृदङ्गपटहवे गोवीणा बृहशोभनमं नृत्यद्देवाङ्गनं दिव्यं गायद् गन्धर्वकिन्नरं तन्निरीक्ष्य महाभागो दिव्यदेहधर कपिः। विस्मयं परमं यातो महापापस्य मे कुत एतत् पुण्यतमस्यैव योग्यं वैमानिकं सुखम्। अथ काचित् तदुपरि दधार छत्रमिन्धुवं चक्रतुश्चामरे तस्य काश्चित् अप्सरसो मुदः काश्चित् काम्बुलहताश्च काश्चित् नृत्यरताप्सरा काचित् भृङ्गारकं हैमं सोधुनै वारिसंवृतम् हस्ते कृत्वा पुरस्तस्थौ गीतबाधादितत्परः। एवं वैभवमालोक्य चित्रन्यस्त इवाभवत्। किमेतत् केन पुण्येन मम पुण्यस्य दुर्मते नास्ति मे सुकृतं किञ्चित् येन यामि हरे परम्। श्रीनारायण उवाच। इत्थं तर्कयतो बृहत्सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटो ज्ञात्वास्य हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तुदीयं परं वाक्यं सुन्दरमुचतु कपिजनस्त्यक्त्वा पुरं संस्थितम्। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्य श्रीनारायण नारद संवादे कदर्योपाख्याने कपिजन्मनि विमान गमनं नाम अष्टविंशो अध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। भगवान नारायणले भन्नुभयो, धर्मराजको यस्तो कुरा सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडी कडाउका साथ भन्नुभयो, पहिले यो पापी अत्यन्तै लोभी थियो अनि पछिबाट चोरी काम गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर होस्, तब म यसलाई धेरै नै नरक यातना दिनेछु। हे सेना हो, धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारले हराइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञा अनुसार त्यस्तै नै गरे, अर्थात् त्यस लोभी बाहुनलाई पिट्दा पिट्दा पहिलेको प्रेत पारी तब फल पटक्कै नभएको जङ्गलमा त्यो प्रेत बाहुनलाई बसाइदिए। अनि त्यो लोभी बाजे प्रेत योनि पाएर प्रेत भएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भड्किन थाल्यो। त्यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने बानर योनिमा गएर अर्थात् बाँदर भएर जन्मियो। शीतल जल र छाया भएको पनि फलफुलहरूले भरिएको तथा जम्बुखण्डको मनोहर अति सुन्दर कालञ्जर नामको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड थियो, जुन कुण्ड मानसरोवर समान पवित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थरूप सेवा गरिने समस्त पाप नास्ने देवताहरूलाई पनि सशरीर सोझै आएर नुहाउन धुवाउन परिश्रमले मात्रै पाइने जुन कुण्डको किनारमा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त हुन्छन्, यस्तो मृगतीर्थ भन्ने नामले प्रसिद्ध थियो। दैत्यहरूका भयले भागेका देवताहरू आई मृग भएर जुन कुण्डमा निरन्तर निर्भय स्नान गर्दथे, यसै उसले विद्वानहरू त्यस तीर्थलाई मृगतीर्थ भन्दछन्। मनुष्य शरीर पाएर यानी पाउँदाखेरि फल चोरी गरेका पापले त्यो लोभी बाहुनले त्यही नै पहिलोपल्ट बानरको जन्म पाउँदो भयो। तब तिनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृगतीर्थमा त्यो करोडौँ पापले भरिएको त्यस्तो दुष्ट बाँदरले त्यहाँ कसरी बास गर्यो यिनी बस्न पायो। हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटिदिनुहोस्, किनकि हे नाथ, तपाईँ जस्ता गुरुहरूको आफ्नो शिष्यहरूलाई कहिल्यै पनि कुनै पनि गोप्य कुरोहरू राख्नु हुँदैन। अनि सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएकाले अत्यन्त प्रसन्न भएका तपोनिधि अनि तपस्याका खानी तपस्वी नारायण भगवानले नारद मुनिलाई भन्न थाल्नुभयो। उहिले कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्ममा परायण तारका नाम गरेकी उसकी पत्नी थिए। ती दुवै पति पत्नी भक्तिपूर्वक पवित्र पुरुषोत्तम महिनाको व्रत गर्थे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना गयो यानि बित्यो। अनि अन्तिम दिन आएपछि अर्थात् आखिरी दिनमा प्रसन्नताले युक्त भएको यानि रमाएको त्यस चित्रकुण्डलले श्रद्धा भक्तिपूर्वक पत्नीका साथै रहेको छँदो विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उद्यापन गरे। पुरुषोत्तम त्यो उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणै गुणले भरिएका तथा पत्नीसहितका दम्पति ब्राह्मणहरूलाई बोलाएको थियो। हे नारद, त्यतिखेर त्यो कदरे पनि धनका लोभले धन पाइन्छ कि भन्ने आशाले त्यहाँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि कर्ता चित्रकुण्डलले अति ठुला ठुला प्रशस्त दानले ती दम्पति ब्राह्मणहरूलाई सन्तुष्ट पारे। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा दिए। त्यो दिएको भूयसी दक्षिणाले तृप्त भएका तीहरू सबै ब्राह्मणहरू आफ्ना घर गए। तर त्यो लोभी कदरे चाहिँ वैश्य चित्रकुण्डलका सामु धुरु धुरु रुँदै पिलपिलाउँदै उभियो र विनयले नम्र भएर खुक्क खुक्क गर्दै सुकसुकाउँदै भन्यो, हे चित्रकुण्डल, हे वैश्यश्रेष्ठ भगवत भक्तिका सूर्य, तपाईँले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक बडो धुमधामले राम्रोसित गर्नुभयो। त्यस्तो त यस पृथ्वीतलमा कहीँ पनि कसैले पनि गरेको छैन होला। तपाईँ आज कृतार्थ परिपूर्ण हुनुहुन्छ, हर तरहले भाग्यवान हुनुहुन्छ, जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँकी पतिव्रता आमा पनि धन्य हुनुहुन्छ, जुन दुवैले मिलेर तपाईँ जस्तो हरिभक्त छोरो पैदा गरे। यो पुरुषोत्तम महिना त झन् धन्य भन्दा पनि धन्य छ, जसको व्रत गर्नाले मनुष्य यस लोकको र परलोकको पनि शुभ फल प्राप्त गर्दछ। हे विषामपते वैश्यश्रेष्ठ, तिमीले गरेको पूजा देखेर म चकित भइगएँ। औ बाफरे बाफ, तपाईँले साह्रै ठुलो कर्म गर्नुभयो, यस कुरामा कुनै संशय या सन्देह छैन। हे भूरित, प्रशस्त दान गर्न सक्ने दाता प्रसन्नतापूर्वक अरू अरू नबोलाएका ब्राह्मणहरूलाई पनि धेरै नै थुप्रै धन दिनुभयो, किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले त्यस कदरले सम्झाइएको चित्रकुण्डलले त्यसलाई पनि मनज्ञ धन दिँदा भए। त्यो धन लिएर त्यो लोभी बाहुनले रमाउँदै प्रसन्नतापूर्वक भुइँभित्र गाडिदियो। त्यहाँ उसले श्री पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देख्यो र धनको लोभले नै भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजाको प्रशंसा गर्यो। त्यसरी हुन गएको पूजाको दर्शनको महात्म्यले पुरुषोत्तमको पूजाको प्रशंसाको महिमाले गर्दा ती धनकै लोभले गरिएका भए पनि उसले मृगतीर्थमा बास पायो। तब सुतजीले भन्नुभयो, दर्शनले, प्रशंसाले अनि धनका लोभले गरिएको पनि प्रभावले दुष्ट बानरलाई उत्तम तीर्थको वास प्राप्त भयो भने हे ब्राह्मण हो, श्रद्धाले भक्तिभावपूर्वक पत्नीसहित भई पुरुषोत्तम भगवानको दर्शन प्रशंसा गर्नेको त फेरि पुण्यको कुरै के गर्नु? अनि नारदले भन्नुभयो, हे ब्राह्मण तपस्वी, राम्रा राम्रा रुखहरूले सबिएको अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने घना छाया भएको जङ्गलमा त्यसले रहन पाउनुको कारण के हो? अब त्यो कारण बताउनुहोस्। तब नारायणले भन्नुभयो, ए हे अनघ निष्पाप नारद, सुन्नाले मात्रै पनि पाप नाश हुने यसमा रहन पाउनुका केही कारण छ। यो कारण सुन्न चाहने तिमीलाई म बताउँछु, लौ ध्यान दिएर सुन। जब सकल अर्थ फल यानि ऐश्वर्य चाहनाको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै राक्षसलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई अनि मात्र स्वीकार गर्नुभयो। तब रावणले मारिएको प्रसन्न भएका ब्रह्मशङ्कर इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आई, हे राम, तिमी वर माग भने। यति उनीहरूले भनेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रजीले भन्नुभयो, हे देवता हो, यदि यतिखेर मलाई वर दिनु छ भने मेरो कुरो सुन्नुहोस्। यहाँ ज्योतिष सूर्य वीर बानरहरू राक्षसहरूद्वारा मारिएका छन्, ती सबैलाई मेरो आज्ञाअनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनुहोस्। यसै यति भनेर ती ब्रह्मा शङ्कर आदि गरिएका देवताहरूले अमृत वर्षाएर सबै बानरहरूलाई बचाइदिए। त्यसका बाद ती समस्त लडेका बानरहरू बाँचे। धेरै बेर सुतेर उठेका जस्ता भई जलाकजुरुक उठेर रामचन्द्रलाई ढोगे अनि वरिपरि बानरहरूलाई राखेर पत्नी सीताका साथै आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुख कमल भएका हसिला रामचन्द्रजीले भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जाम्बवान, तपाईँहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा काम गर्नुभयो।
अब तपाईहरू ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईहरूले आज्ञा गरिएका अर्थात् बिदा दिएका सबै ती बानरहरू यहाँबाट जता जता मन लाग्छ जाउन्। मेरो यो दीर्घजीवी धेरै वर्ष बाँचिरहने बानरहरू जहाँ जहाँको जुन जुन वनमा बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फल र फुलले लटरम्म भइरहनेछन्। नदीहरू मिठा जल भएका हुनेछन् अनि तलाउहरू शीतल जल भएका राम्रा राम्रा हुनेछन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। लौ, अब मेरो आज्ञाले तपाईहरू सबै जता जता मन लाग्छ त्यतै जानुहोस्। यसै कारणले भगवान रामचन्द्रको अचूक प्रभावले जहाँ बानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका वनमा नदीहरू मिठो स्वादिलो पोसिलो जल भएका र सुन्दर तलाउहरू रहन्छन् अनि फुल पालुवा पातहरूले झम्मिएका लटरम्मिएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि रहिरहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएका पूर्वजन्मका सुख दुःखहरू जहाँ जहाँ जन्तु बस्छ यानी जन्मन्छ त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्, किनकि नभोगिकन सुकर्म र कुकर्मको भोग सकिँदैन, त्यसबाट पार पाइँदैन भन्ने यस्तो वेदमा बताइएको छ। तब नारायणले भन्नुभयो, अनि मृग तीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान जखमले हुँदै बढ्दो भयो। बानर भएर जन्मिएको त्यो लोभी बाहुन पूर्वजन्मका पापले खान पिउन नसकेर सही नसक्नुको भोक प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुमफिर गर्ने गर्थ्यो, किनकि जन्मैदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा थियो, जुन पीडाले मुखको घाउबाट दिनरात रगत चुहिरहन्थ्यो। अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैनथ्यो। बानरको चञ्चल स्वभावले गर्दा सधैँ रुखहरूबाट असल असल राम्रा फलहरू तोडेर मुखको नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि एकै ठाउँमा रहन सक्दैनथ्यो। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मृत्युलाई दुःख सुख दिनेवाला मान्थ्यो, यानि मर्न पाए पनि हुन्थ्यो भनी ठान्थ्यो। यस्तैमा कुनै दिन यो रुखबाट अर्कोमा जान उफ्रँदाखेरि बिचैमा भुइँमा फत्राक्क झऱ्यो। अत्यन्त दुखित भएर विलाप गर्न लाग्यो। गोडो भाँचिएको अनि जिउ थिलथिलिएको त्यो बाँदर पानीबाट निकालिएको माछा जस्तै छटपटाउँदै क्वाँ क्वाँ घुक घुक रुँदै रुन थाल्यो। कमजोरीले शिथिल शरीर भएको पनि घाउले मुख फलत्तुङ गलत पाकेको भोक प्यासले व्याकुल भयो। यस्तै घाउको रोगले दुखेर मकाई हल्लेका हल्लेका उसका सबै दाँतहरू पोको पोको झरे। पूर्वजन्ममा गरेका पापले यो जन्ममा यस्ता प्रकारले दुःख पाउनु पर्यो। यस्तै प्रकारले दिनौँ भोक भोकै रहँदा रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदिले दुःख पाएको पाइरह्यो। कुनै बेला कृष्ण पक्षमा घना अटाम्य जङ्गलमा विचरण डुलफिल गर्दा तिर्खाएको त्यो बानर कुनै कुण्डको पासैमा पुगेर पनि पानी पिउन सकेन। भोकले व्याकुल पनि त्यो बानर चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लो रुखमा चढ्दो भयो। एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा ढोबराको बीचमा खस्यो र धेरै दिनदेखि भोक भोकाइरहेकाले इन्द्रियहरू शिथिल भई मकाएकोले अति कमजोर अहिले हिर्किएला जस्तो यो बाँदर कसै गरी कुण्डको किनारमा आयो। त्यहीँ थचक्क बस्यो। यस्तै प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा त्यसै कुण्डमा किनारमा लडीबुडी गर्दै गए। पाँचौँ दिन आएपछि सूर्य भगवान दिनको बीच भागमा गएको बेला अर्थात् मध्याह्नमा त्यसै तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राणरहित भएर लम्पसार पर्यो। अनि त्यो त्यस शरीरलाई त्यागेर सारा पापहरू छुटेको कञ्चन निष्पाप भएको छँदा तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाहरूले वेशभूषाले शोभिएको अनि कमलको पत्र जस्तो श्यामवर्ण भएको तथा करोडौँ कामदेव जस्तो सुन्दर एवं चमचम चम्किने रत्नहरू जडेको किरीट पहिरिएको अनि अति राम्रो माछाका आकारको कुण्डल लगाएको अनि पवित्र टल्किने पहेँलो वस्त्र धारण गरेको तथा कम्मरमा असल असल रत्न भएको करधनी बेरेको अनि चम्किने बाजु बाला पहिरेको त्यस्तै औँठी हारहरूले शोभिएको एवं निला घुँघरिएका चिल्ला केशले ढाकिएको सुन्दर मुख भएको दिव्य देह प्राप्त भयो। त्यसै बेला त्यहाँ दमा मादल झ्याली वंशी वीणाको ठुलो ध्वनि घन्किरहेको तथा अप्सराहरू नाचिरहेको अनि गन्धर्वहरू र किन्नरहरूले गाना गाइरहेको एवं वैष्णवहरूले खचाखच भरिएको दिव्य विमान तुरुन्त आइपुग्यो र यस्तो विमानलाई देखेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदर तो पुण्यात्माहरूलाई मात्र योग्य हुने स्वर्गीय विमान सम्बन्धी सुख म जस्तो महापापीलाई कसरी कहाँबाट प्राप्त भयो भन्ने यस्तो सोच्दै अत्यन्त आश्चर्यचकित हुँदो भयो। तब त्यस विमानका सामु उभिएपछि कुनै अप्सराले त्यसका उप चन्द्रमा जस्तो सेतो छाता ओढाई कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिएर दुई चामर डोलाउँथे। कति अप्सराहरू पान भरिएका थाली हात हातमा लिएर उभिएका थिए। कति अप्सराहरू चाहिँ नाच्नमा मस्त थिए। कति चाहिँ स्वर्ग गङ्गाको जलले भरिएको सुनको झारी लिएर खडा थिए। कति हातमा बाजागाजा लिएका थिए। यस्ता प्रकारले त्यस ऐश्वर्यलाई देखेर त्यो पहिलेको बाँदर त बनाइएको चित्र जस्तै हुँदो भयो र मनमनै सोच्न थाल्यो, यो के हो, म जस्तो दुष्ट पापीलाई कुन पुण्यले यो सब प्राप्त भयो? मेरो केही पनि पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परमधाम पाउन सकौँ। श्रीनारायणले भन्नुभयो, यस्तो तर्क वितर्क गरिरहेको त्यो कदरेको सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मान्दो छँदो अकमक्क पर्यो। तब ती हरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठुलो अभिप्राय जानेर आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भई अगाडि उभिएर झुकी उसको पाउमा ढोगेर त्यो बाँदरको यो जुनी त्यागेर दिव्य देहको भई अगाडि रहेको उस कदरेलाई सुन्दर वचन भने। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थ श्री नारायण नारद संवादे कदरेपाख्याने कपि जन्मनि विमानम गमनम नाम अष्टाविंश अध्याय। हरे नमः।